भारतका दिग्गज अभिनेता धर्मेन्द्रको निधनबारे भारतीय सञ्चार माध्यमले अफवाह फैलाएपछि श्रीमती हेमा सहित उनको परिवारले आपत्ति जनाएको छ। धर्मेन्द्रको स्वास्थ्य अवस्थाबारे उनकी छोरी ईशा देओलले एक विज्ञप्ति जारी गरेकी छन्। भारतीय सञ्चार माध्यमले यसअघि मंगलबार बिहान 89 वर्षको उमेरमा उनको निधन भएको जनाएका थिए। त्यसपछि उनले विज्ञप्ति जारी गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। ईशाले मंगलबार स्थानीय समयअनुसार बिहान 9:10 बजेसम्मको समाचार गलत भएको स्पष्ट पारेकी छन्। मुम्बईको ब्रिज क्यान्डी अस्पतालमा उपचारका क्रममा उनको निधन भएको भारतका विभिन्न अनलाइन सञ्चार माध्यमका समाचारमा उल्लेख थियो। सोमबार श्वास प्रश्वासमा समस्या भएपछि उनलाई अस्पतालमा भर्ना गरिएको हो। धर्मेन्द्रका चारै सन्तान सनी, बबी, ईशा र आहाना देओल सोमबार अस्पतालमा उनलाई भेट्न गएका थिए। शाहरुख खान, सलमान खान, गोविन्दा लगायत धेरै बलिउड स्टार पनि सोमबारै ब्रिज क्यान्डी अस्पताल पुगेका थिए। बलिउडमा ही-म्यानको नामले चिनिने धर्मेन्द्रले 6 दशकभन्दा लामो आफ्नो फिल्मी करियरमा उत्कृष्ट छाप छोडेका छन्। उनको अन्तिम पटकको पर्दामा उपस्थिति डिसेम्बर 25मा रिलिज हुने चलचित्र 21मा रहनेछ। उनको परिवारमा पत्नी हेमा मालिनी र 6 सन्तानहरू रहेका छन्। उनका सन्तानहरूमा अभिनेता सन्नी देओल, बबी देओल, ईशा देओल र आहाना देओलका साथै अजिता र विजेता छन्। यो वर्षको सुरुवातमा नै धर्मेन्द्रको आँखाको पनि सर्जरी भएको थियो। जब पापराजीले उनको आँखामा पट्टी बाँधेको देखेर उनको स्वास्थ्य अवस्थाको बारेमा सोधे, सो बेला धर्मेन्द्रले भनेका थिए कि म ठिक छु, म मेरा दर्शकहरूलाई माया गर्छु। धर्मेन्द्रलाई पछिल्लो पटक रकी और रानी की प्रेम कहानीमा देखिएको थियो। उनी अब आगामी फिल्म 21मा देखिनेछन्, जसमा उनी अमिताभ बच्चनका नाति अगस्त्य नन्दाका साथ काम गरेका छन्। धर्मेन्द्रले 8 डिसेम्बरमा आफ्नो 90औं जन्मदिन मनाउने तयारी पनि गरेका छन्। धर्मेन्द्र भारतीय सिनेमाका लेजेन्ड हुन्। उनी सुन्दर व्यक्तित्वका लागि बलिउडमा प्रख्यात छन्। उनले 60को दशकमा डेब्यू गरे र 70को दशकमा हिन्दी सिनेमाको टप स्टार बने। उनी 89 वर्षको आयुमा पनि सक्रिय नै थिए र सोसल मिडियामा फ्यान्सहरूका साथमा इन्टरेक्सन गरिरहन्छन्। धर्मेन्द्रको जन्म 8 डिसेम्बर 1935मा ब्रिटिस भारतको पन्जाबको लुधियाना जिल्लाको एक गाउँ नसारालीमा भएको थियो। उनको असली नाम केवल कृष्ण देओल हो। पछि सिनेमामा काम गर्न थालेपछि उनलाई धर्मेन्द्रका नामले चिनिन थालियो। उनको जन्म एक पन्जाबी जाट परिवार केवल कृष्ण र सतवन्त कौरको घरमा भएको थियो। धर्मेन्द्रको पैतृक गाउँ लुधियानाको पखोवाल तहसिल रायकोट नजिक डाङ्गो हो। उनले आफ्नो सुरुवाती जीवन साहनेवाल गाउँमा बिताएका थिए र लुधियानाको लालटन कलामा सरकारी सिनियर मिडल स्कुलमा पढेका थिए। उनका पिता गाउँको एक स्कुलका प्रिन्सिपल थिए। धर्मेन्द्रको पहिलो विवाह फिल्म इन्डस्ट्रीमा आउनुभन्दा अघि 1954मा 19 वर्षकै उमेरमा प्रकाश कौरसँग भएको थियो। यो विवाहबाट उनका दुई छोरा सनी देओल र बबी देओल र दुई छोरीहरू विजेता र अजिता रहेका छन्। फिल्ममा एन्ट्रीपछि धर्मेन्द्रको जीवनमा अभिनेत्री हेमा मालिनी आइन् र उनीसँग उनको दोस्रो विवाह भयो। यो विवाहलाई लिएर निकै कन्ट्रोभर्सी भएको थियो। धर्मेन्द्र र हेमा मालिनीले आफ्नो विवाहका लागि इस्लाम धर्म अपनाएको भन्ने खबर पनि आएको थियो। यद्यपि एक राजनीतिक अभियानका क्रममा जब यी अफवाहहरू तीव्र फैलिन थाले, सो बेला धर्मेन्द्रले आफू हिन्दू नै रहेको र उनको परिवार आर्य समाजको भएको स्पष्टीकरण दिएका थिए। उनले र हेमा मालिनीले 1970को दशकमा शोले सहित कैयौं फिल्महरूमा साथमा काम गरे। यो विवाहबाट उनका ईशा देओल र आहाना देओल दुई छोरीहरू छन्। धर्मेन्द्रले 1960मा दिल भी तेरा हम भी तेरे फिल्मबाट डेब्यू गरेका थिए। उनले पहिलो पटक 1960को दशकका बीच आए मिलन की बेला, फूल और पत्थर र आए दिल बहार के जस्ता चलचित्रहरूमा लोकप्रियता हासिल गरे। उनी भारतको ही-म्यानका रूपमा परिचित भए। 1966को फिल्म फूल और पत्थरले उनको उचाइ थप बढायो। यो रोमान्टिक ड्रामा फिल्ममा धर्मेन्द्र मीना कुमारीका साथ देखिएका थिए। धर्मेन्द्रले आफ्नो करियरमा कैयौं शानदार र यादगार फिल्महरूमा काम गरे, जसमा आया सावन झुम्के, जीवन मृत्यु, मेरा गाउँ मेरा देश, सीता और गीता, राजा जानी, यादों की बारात, शोले, प्रतिज्ञा, चरस, धर्मवीर, गुलामी, हुकुमत, आँखें, शिकार, बन्दिनी, हकीकत, अनुपमा, ममता, मझली दिदी, सत्यकाम, नयाँ जमाना, समाधि, रेशम की डोरी, चुपके चुपके, दिल्लगी, the burning train, दो दिशाएं जस्ता चलचित्रहरू छन्। उनले 300 भन्दा धेरै चलचित्रमा काम गरेका थिए। उनलाई भारतीय सिनेमाको इतिहासमा सबैभन्दा ह्यान्डसम र सफल फिल्म स्टार मध्ये एक मानिन्छ। उनले 1987मा एकै वर्षमा लगातार 7 हिट र 9 सफल चलचित्र दिएका छन्। यस्तै धर्मेन्द्रकी पत्नी हेमा मालिनीले आफ्नो श्रीमानको स्वास्थ्य अवस्था सुधारोन्मुख रहेको बताएकी छन्। धर्मेन्द्र पत्नी तथा भारतीय जनता पार्टीकी सांसद हेमा मालिनीले एक्समा लेखेकी छन्, जे भइरहेको छ त्यसलाई माफ गर्न सकिँदैन। जिम्मेवार च्यानलहरूले एक व्यक्तिको बारेमा झुटो खबर कसरी फैलाउन सक्छन् जसमा उपचारको प्रभाव देखिँदैछ र उनी ठिक भइरहेका छन्। यो एकदमै अपमानजनक र गैर जिम्मेवार हो। कृपया परिवार र उनीहरूको प्राइभेसीको सम्मान गरौँ।